गुड मर्निङ सबैजनालाई, गुड मर्निङ छ र welcome back Lopchan bro vlog है। तपाईहरु सबैजनालाई मेरो चाहिँ यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ भन्दै आज चाहिँ अलिकति हतार छ क्या, किनभने स्कुल ड्युटी सकेर चाहिँ मेरो भानिजको बिहा छ, बिहातर्फ जानुपर्ने। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ बिहानै उठेर चाहिँ घाँसतर्फ लाग्दैछु है। र घाँस काटेर आएर चाहिँ स्कुल ड्युटी गएर आएर पनि मिसेसहरू लिएर चाहिँ बिहामा जानुपर्ने। हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग है। यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। बाटोमा चाहिँ हामी बाटोमा जाँदैछौँ।
लगाइराख्नु नि, जाडो हुन्छ।
हामी चाहिँ लाभा कफेरको बुधबारे फाटक क्रस गरिसक्यौँ है।
छिरिङ आसिङ तिमी त अन्त लापत्ता भयो।
यो चाहिँ भर्खर बन्नेको हाइवे हेरिहाल्नुहोस् हो।
अब भरे प्रवासले लान्छ, प्रवासलाई हो यो सर्फर दिएको हौ, त्यहाँ जति छ नि
यहाँ हेरिहाल्नुहोस् धुप्पी गाडी कस्तो लाग्दैछ।
100 रुपियाँ किलो। बिहान सिलगढीमा पनि उयो दिएको फ्लाइओभर बनाएर अहिले त है।
यो पनि उयो रोटी के अरे सेलरोटी पुल जस्तै बनिन्छ यहाँ, हेरिहाल्नु यस्तै बनिँदैछ यहाँ भर्खर।
है।
त्यो बनिन्छ गाइस, यस्तो छ है झुला हेरिहाल्नुहोस्। यहाँबाट चाहिँ रोटी रोटी झर्छ अरे।
हेर्नु नि
र हामी यो चाहिँ गिडाब्लिङको स्काई वाक
अहिले जानुपर्छ है जोजो।
अहिले भरे राति हुन्छ भोलि। अब अहिले यो भिडियो हेर्नु नि ल।
म त।
र हामी चाहिँ मोटामोटी बिहामा पुगिसक्यौँ है। र यहाँनिर दाजुले भन्नुहुँदैछ यताबाट माथि इन्ट्री गर्नु भनेर है। यहाँबाट चाहिँ भित्र पस्दैछौँ हामी है। यहाँबाट भित्र पस्नुपर्ने रहेछ बिहाको होमस्टे है। र यहाँ हामी भित्र जाँदैछौँ र यहाँ हेरिहाल्नुहोस् हामी इन्ट्री भइसक्यौँ है। र यहाँ माथि देख्दै हुनुहुन्छ नि, यो चाहिँ मण्डप बनाएको रहेछ। र हाम्रो ठुलो भानिज आएर यसरी छे गर्दैछ है। र हाम्रो चाहिँ अब बेबीले पनि छे गर्दैछ र मलाई माथि जाउँ भन्दैछ हो। र हामी फ्यामिली नै आएका छौँ है यहाँ बिहामा, किनभने मेरो दिदीको छोराको बिहा हो है। र हामी सबैजना आएका छौँ र बेहुला बेहुली मण्डपमा बसिसक्नु भएको रहेछ है। र यहाँ भेना है, यहाँ नाना हुनुहुन्छ। यहाँ मेरो भानिजले भन्नुहुँदैछ एकदम मेरो मामाको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् भनेर हो। र यहाँ बेहुला बेहुली हो, लोकन्ते हुनुहुन्छ। यहाँ चाहिँ मण्डप चाहिँ एकदम भयङ्कर दामी बनाइदिएको छ, हेरिहाल्नुहोस् हो। र यसरी हामी बिहामा इन्जोय गर्न आफन्त है बोलाएको थियो र हामी यहाँ आइसकेका छौँ। र हेर्दै गर्नुहोस् आजको बिहेको भिडियो च्यानल लोप्चन ब्रो भ्लगमा है। हेरिहाल्नुहोस् फुलहरू एकदम दामी दामी लगाएर डेकोरेसन गरेको रहेछ। र मेरो मिसेस हो है यहाँ चाहिँ, र मेरो नाना, यहाँ बहिनी हुनुहुन्छ है, मेरो भाइको बुहारी, आसिमको छोराको। र यहाँ नाना, मेरो नानाको छोरी, यहाँ बहिनी है। म चाहिँ अब यहाँभित्र यसरी सबैजनासँग चिनाजाना गर्दै अब हामी
ठिकै हुनुहुन्छ। ए बिहामा आइपुग्यौँ है। यहाँ मसँग चाहिँ अस्तिको बहिनी, अहिले चाहिँ कपाल दामी भएको छ हेर्नुहोस् है। अझै चाहिँ सुँगुरको जस्तो थियो, अहिले दामी बनाएछ। गोबरले नुहाउँदैछ होइन, गोबरले नुहाउँदैछ अरे। स्याम्पू दामी पाएको है।
भिडियो है, किनभने कपिराइट हुन्छ। र हेर्नुहोस् यहाँ चाहिँ होमस्टेमा चाहिँ बिहे गरेको थियो है। र हामी यहाँ बसिरहेको छौँ, यसरी खाजाहरू खाँदैछौँ है। खाजा चिया मजाले हाँस्दै रमाउँदै हो। धेरै दिन बाद आएको हामी। यहाँ जो जसले के भन्नुहुँदैछ सुन्नुहुँदै होला है।
एकदमै दामी प्रकारले गरिएको छ बिहे भनेर चाहिँ हाम्रो जोजोले भन्दैछ। र मेरो नानी चाहिँ यहाँ बेलुन खेल्नुमै बिजी छ हो। यहाँ मेरो नाना, ठुलो नाना, माइली नाना हुनुहुन्छ हो। र मेरो छोरी। अब यहाँनिर चाहिँ तपाईँको बेहुला बेहुलीलाई खदा लाउने काम भइरहेको छ हो। यहाँ हाम्रो बाजे, हाम्रो आपा हुनुहुन्छ हो। बाजेले खदा सदा लगाएर पैसा दिने अब दस्तुर है बेहुला बेहुलीलाई। मण्डप चाहिँ दामी बनाइदिएको रहेछ गाइस, हेरिहाल्नुहोस् है, सिम्पल तरिकाले हेरिहाल्नुहोस् हो। र यहाँ मेरो ठुलो जोजो हुनुहुन्छ, अब जोजोले खदाहरू लगाइदिँदैछ है भानिस र भानिसको मिसेसलाई, बुहारीलाई है। मेरो छोरी चाहिँ आउनु साथ मण्डपमा बसिदिएको छ हो। र यहाँ मेरो माइली नाना है दिदी, उहाँले पनि यसरी खदा लाएर अनि गिफ्ट पनि दिँदैछ हो यसरी। र यहाँ म हेरिहाल्नुहोस् हो मेरो मिसेस अनि गिफ्ट यसरी दिएर हल्का सेल्फीहरू पनि भयो है। र यहाँ हाम्रो जोजो हुनुहुन्छ आसेङको छोरा, उहाँले पनि यसरी खदा माला गरिसकेर चाहिँ हामी एकदम बसिरहेको छौँ, किनभने ग्रुपिङ फोटो खिच्ने भन्दैछ मेरो मिसेसले हो। र यहाँ अब ग्रुपिङ फोटो हुँदैछ, एउटा रिमेम्बर हो है, रिमेम्बरको लागि। र फोटो खिचिसकेर हामी र यहाँ मेरो भान्जी र म चाहिँ है यहाँनिर अब सेल्फी कर्नरतिर लाग्दैछौँ है। यहाँ फोटो एकदम धमाधम खिचिरहेको छ।
प्याराग्लाइडिङ भर्खर झरेको प्याराग्लाइडिङबाट हो। यहाँ प्याराग्लाइडिङको ड्राइभर यहीँ हुनुहुन्छ हो। यहीँ प्याराग्लाइडिङ यहाँ चाहिँ हल्का बिहा चलिरहेको छ हेर्नुहोस् हो यो होमस्टेमा चाहिँ। र यहाँ बिहा चाहिँ कसको हो भन्दै होला, हाम्रै भानिसको हो।
पहिला चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि है। अहिले चाहिँ हेर्नुहोस् त त्यो जग्गालाई चाहिँ यस्तो मिन गरेर चाहिँ प्लेन गरेर यहाँनिर चाहिँ एकदम होमस्टे टुरिस्टहरूको लागि बनाइएको रहेछ। एकदमै दामी छ। यहाँनिर हेर्नुहोस् यो डाँडाबाट यसो भ्यूहरू हेर्नु पनि हुन्छ। अहिले चाहिँ फगी लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्न, नत्र चाहिँ यहाँबाट चाहिँ एकदमै दामी भ्यूहरू पनि देख्न सक्नु हुँदो रहेछ है। यो चाहिँ तपाईँको गिडाब्लिङमा हो है। गिडाब्लिङ होमस्टेको नाम तपाईँलाई म हेरेर भन्ने छु है। यहाँ हेरिहाल्नुहोस्, होमस्टे चाहिँ भयङ्कर दामी बनाइदिएको रहेछ है। यहाँनिर ठक्क बस्ने जग्गाहरू पनि हो, एकदम दामी। यसरी बिहेमा खाजा चिया बाँड्ने जग्गाहरू हेरिहाल्नुहोस्, कस्तो मजाको नयाँ स्टाइलले बनाइदिएको छ है। बिहे पनि हो। हेरिहाल्नुहोस् मण्डपको स्टाइलहरू यस्तो खालको बनाइदिएको छ, देख्नुभयो होला नि हो। यो एकदम खुल्ला मञ्च, एकदम बाहिर मैदानमा हो, बाहिर हो। यहाँ रुखमा एकदम बेलुनहरू लगाएर यसरी यहाँ छेउमा सेल्फी कर्नर हो, ए देखिहाल्नुभयो होला यहाँनिर सेल्फी कर्नर। यहाँदेखि सट्टै गएपछि यहाँ हेर्नुहोस्, यहाँनिर दुईवटा पिन्जाडा पनि रहेछ यहाँ हो।
मेरो नानीले चाहिँ मलाई पानी खुवाउँदैछ, हेर्नुहोस् न। ए छोरी बाठो छ नि।
आज चाहिँ बहिनी र म अनि ममाहरू बिहामा आएको छ। बहिनीले चाहिँ पानी मात्रै खाँदैछ। छ्या, काली छोरीले पानी मात्रै खाँदैछ है गाइस, हेरिहाल्नुहोस् है यहाँ मेरो छोरीले पानी मात्रै खाँदैछ है।
र अब हामी चाहिँ खानातर्फ लागेको है। तल भिन्न भिन्दै रहेछ, चियाहरू खाने माथि, खाना खाने बाटोदेखि मुनि हो। हेरिहाल्नुहोस् खाना खाने जग्गामा चाहिँ कतिको चाहिँ भिड रहेछ त है।
मेरो छोरी खाना खाने अरे ओ, खानामा भिड मात्रै हेरिहाल्नु है। आम्बो, डरलाग्दो भिड भइरहेको छ यहाँ हो। फुल टेबल प्याक। हाम्रो हेरिहाल्नु खाना थाप्नेमा आम्मा मासुहरू चाहिँ हेर्दै हाल्ला, सुँगुर हाल्ला नि। सुँगुरको मासु हाल्ला, सुँगुरको मासु। सुँगुरको मासु। अब बुनुले चाहिँ सुँगुरकै मासु खोज्दै रहेछ यहाँ हेर्नुहोस् है। अब यहाँ भैँसी पनि होला हो। ए भैँसी माछा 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 खाऊ न, पानीमा पौडिनु सक्छ खाऊ। यहाँ खाना पस्किँदैछ यता हेर, सुँगुर छैन रहेछ, ढुक्कै परेर पस्को ल। ए माछा खाँदै भने चाहिँ पानीमा पौडिनु सजिलो हुन्छ अरे। मलाई चाहिँ हेरिहाल्नु है। आम्बो बहिनीले कत्रो हालेछ हेर्नु त। यो चाहिँ जुलापी पनि हामीलाई ल्याइदिएको बहिनी। ओके thank you. यहीँ बेबीलाई ल्याइदिएको अरे नानाले हो। अब हामी चाहिँ खाना खान लागेको हो। यहाँ हेरिहाल्नु सबैजना छ यहाँ। स्टार्ट गरौँ न खाना। हेरिहाल्नु बहिनी हो, मिठो रहेछ। त्यसले पनि ड्याङ्कै ड्याङ दिँदैछ। वा मेरो छोरीलाई भोक लागेको रहेछ नि। लु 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 धुने नै भन्दै थियो तर अब यहाँ दिनु भएन हो। खाना चाहिँ खाइसक्यौँ हामी, अब निक्लेको।
र हामी चाहिँ अब खानासाना खाएर भित्रबाट निक्लिसक्यौँ है। र यहाँनिर चाहिँ नानीले चाहिँ जिद्दी गरेर चाहिँ यहाँ
बस यहाँ। ल आम्मा, कत्रो ठुलो मान्छे आएर बस्यो हेर्नुहोस् न यहाँ। हट्टेरिका हो, कत्रो ठुलो मान्छे बस्यो। ल यहाँ होमस्टेमा चाहिँ आज एकदम धमाधम है मेरो भानिजको बिहा हुँदैछ र हामी चाहिँ यहाँ बिहेमा आएका थियौँ। र हेर्नुहोस् यहाँको भ्युसहरू है।
यहाँको डिजाइनहरू हेर्नुहोस् है, होमस्टेको डिजाइनहरू चाहिँ कस्तो कस्तो रहेछ है, एकदमै दामी। यहाँबाट पछाडि हेर्नुहोस् त कस्तो देख्दैछ। र यहाँनिर चाहिँ एउटा कुकुर रहेछ कि, कुकुरको आँखा हेर्नुहोस् न, भयङ्कर रहेछ यसको आँखा चाहिँ।
आम्मामा, यसको आँखा आँखा यता हेर त भाइ, ओइ ल
के मान्छेको भन्दा भाइरल हुन्थ्यो होला हो, कुकुरको भएर चाहिँ धन्न आँखा त एकदम त्यो उयो लेन्स लगाएको जस्तो रहेछ यो कुकुरको त। र होमस्टेको नाम चाहिँ यही हो है, आर्या होमस्टे।
जोजो यता हो, यता जोजोले त पुरा जङ्गली दबाई खोज्दैछ त्यता जोजोले। हेर्नु त बिहामा आएको जङ्गली दबाई खोज्दैछ पुरा। ओ जोजो, जङ्गली दबाई चाहिँ के के हो? यहाँ सुनिहाल्नु होला है, जङ्गली दबाई चाहियो भने चाहिँ यहाँ कन्ट्र्याक्ट गर्दा हुन्छ है। यहाँ हाम्रो जोजोले चाहिँ पायल्स के के गरे, पायल, ग्यास्ट्रिक, अल्सर, प्लास्टिक सबैको बनाउँछ है यहाँ दबाई।
कस्तो नि तपाईँ चाहिँ अब कहाँ
ब्यालुन ब्यालुन वा हेर त यहाँ आइसले कहाँ कहाँ मेरो छोरीको तमासा देखिहाल्नु होला है। फ्याफुल्ला गरिदिनुहोस् सबैजनालाई, सबैजनालाई फ्याफुल्ला। सबैजनाले फलो गरिदिनुहोस् मेरो यो च्यानललाई है।
ल है, अब यहाँनिर चाहिँ बिहेको अन्त भइसक्यो है। यहाँनिर चाहिँ डान्सहरू पनि हुँदैछ। यहाँ हामीसँग आएको जो जसले पनि हल्का डान्स दिँदैछ र यहाँ पनि एउटा दाजु हुनुहुँदो रहेछ है, उहाँले पनि भयङ्करै डान्स गर्दो रहेछ है। हेरिहाल्नुहोस्, उफ्री उफ्री डान्स गरेर एकदम बिहेलाई रमाइलो बनाइदिनु हुँदैछ है हाम्रो यहाँ दाजुहरूले है। दाजु जो जोहरू है यहाँनिर एकदम डान्स गर्दैछ, हेरिहाल्नुहोस् लडी लडी हो। र यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब हामीले चाहिँ गीत हाल्नु चाहिँ सक्दैन, किनभने कपिराइट हुन्छ हो, त्यस कारणले गर्दा गीत हाल्नु सक्दैन। र पनि तपाईँहरूलाई साउन्ड बिना भए पनि डान्स चाहिँ एकदम भयङ्करै भएको थियो डान्स क्या। हेरिहाल्नुहोस् कस्तो ढले ढलेमै छ हो, एकदम दामी भएको थियो। र यहाँ दाजुको डान्स चाहिँ एकदमै भयङ्कर नाच्नु हुँदो रहेछ है। र तपाईँहरूलाई यो के भन्छ भिडियोमा नाच्नु हुँदै गरेको दाजु कुन चाहिँ गीतमा नाच्दैछ होला त कमेन्टमा भन्नुहोस् है। यहाँनिर चाहिँ मैले चाहिँ गीत चाहिँ हाल्नु भएन, किनभने कपिराइट लाग्छ, यत्रो मेहनत गरेर मैले भिडियो बनाइसकेपछि हो। अनि यहाँ दाजु ढली ढली नाच्दैछ, हेरिहाल्नुहोस्। यस्तो युट्युबमा चाहिँ यस्तै हुन्छ, विश्वास हुन्छ, गाना हाल्नु सकिँदैन है। यहाँ हेरिहाल्नुहोस् दिदी बहिनी। अब हामी चाहिँ बिहामा बिदा मागेर पनि हामी चाहिँ अब निक्लिएको है बिहादेखि।
भर्खर देख्दैछ आइसले आइसले।
र आजको बिहेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। सबैजनालाई बाई बाई भन्दै बिहेबाट बिदा मागेर चाहिँ हामी बिहाबाट हातमा बेलुन बोकेर काखमा नानी बोकेर चाहिँ निक्लिँदैछौँ है गेटदेखि बाहिर।
त्यसमा हेरिहाल्नुहोस् मेरो भान्जी हो, यस्तो भएको छ।
आजको बिहा चाहिँ एकदमै।
ए आजको बिहा चाहिँ यसरी सकियो। हामी चाहिँ अब घरतिर लागेको हो। जाडो छ जाडो।
हाम्रो गुन्जन चाहिँ हेर्नु नि।